दर्शन अनि नमस्ते नमस्कार। हाम्रो मायाको संसार अन्लाईन रोधीघरमा रम्दा रमाउँदा हुनुहुने लोकपारखी मनमुटुहरूमा, त्यसै गरी आफ्नो पद सम्हाल्दा हुनुहुने तपाईँ सम्पूर्ण वरिष्ठ वरिष्ठ मेरा सहकर्मी सरमिसहरूमा पनि लोक साङ्गीतिक रातिकालको न्यानो अभिवादन टक्राउन चाहन्छु। विगतका दिनदेखि छोटो समयमै लामो सगरमाथा शिखर चुम्न सफल यस हाम्रो मायाको संसार अन्लाईन रोधीघरले आयोजना गर्दै आएको साप्ताहिक कार्यक्रम हरेक हप्ता यसै समय अनुसार हजुरहरूको माझमा तपाईँहरूको कला र गलाको सम्मान गर्दै यस हाम्रो मायाको संसार अन्लाईन रोधीघरले आयोजना गरेको साप्ताहिक कार्यक्रममा उपस्थित हुने तपाईँ सम्पूर्ण मेरा सहकर्मी सरमिसज्यूहरूमा हृदयदेखि नै नमस्ते नमस्कार पनि भन्न चाहेँ। टुक्रेको भोइसलाई जोड्न अनुमति पनि चाहेँ। यतिखेरको बसाइमा तपाईँ सम्पूर्णको माझमा यसै हाम्रो मायाको संसार अन्लाईन रोधीघरले यस कार्यक्रम आयोजना गर्दै गर्दा मलाई प्रस्तोताको रूपमा यहाँ मलाई निप्न्याउनु हुने मेरा सहकर्मी सञ्चालक समिति परिवार सरमिसहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद पनि ज्ञापन दिन चाहेँ। के कस्तो अवस्थामा हुन्छ, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, रोधीमा उमङ्ग गर्दै यसरी अगाडि बढ्नुहोला र आफ्नो आफ्नो ठाउँबाट आफ्नो कला र गलाको सम्मान लोक संस्कृतिलाई जोगाउँ अभियानमा लाग्नुहुने तपाईँ सम्पूर्णलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसलाई जोड्न अनुमति चाहेँ। हजुरहरूको माझमा के क्षमा माफी पनि माग्न चाहन्छु भनेदेखि यसै हाम्रो मायाको संसार अन्लाईन रोधीघरमा बोल्दै जाँदा हजुरहरूको माझमा कतै कमी कमजोरी, कतै भोइसहरूमा मिस्टेक हुनु पुगेमा सरी पनि भन्न चाहन्छु। र के कस्तो अवस्थामा हुनुहुन्छ, कार्यक्रमलाई शुभारम्भ बढाउनको निम्ति सम्पूर्ण हाम्रो मायाको संसार अन्लाईन रोधीघरमा रहनुहुने सम्पूर्ण मेम्बरज्यूहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यसै कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउनको निम्ति अनुमति लिन चाहे। यसै हाम्रो मायाको संसार अन्लाईन रोधीघरका महिला प्रमुख सभापति मैया मिसज्यू के कस्तो अवस्थामा हुनुहुन्छ, हजुरको दुई शब्द भनाइ राखिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
पर्खिरौँला अन्तिम सासमा दुई परान, भेट हुने आशामा धरती आकाश हैनौ, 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 धरती आकाश हैनौ, दुई मुटु एकै ठाउँ नभए नि छुटिएका छैनौँ।
धन्यवाद पनि दिन चाहन्छु। उहाँको कार्य व्यवस्थाले गर्दाखेरि सो उपस्थित हुनु भएन, सरी पनि भन्दै यस कार्यक्रमलाई अगाडि बढाउनको निम्ति अनुमति लिन चाहन्छु। यसै हाम्रो मायाको संसार अन्लाईन रोधीघरका प्रमुख सभापति रमेश थापा सरज्यू के कस्तो अवस्थामा हुनुहुन्छ, हजुरको दुई शब्द भनाइ राखिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शक नमस्कार। विशेष गरेर सम्पूर्ण हाम्रो यस मायाको संसार अन्लाईन रोधीघरका समिति परिवारसँगै हाम्रो यस मायाको संसार रोधीघरलाई माया गरेर पाल्नुहुने सम्पूर्ण कलाकार मनमुटुहरू र यसै गरी साथ सपोर्ट दिँदै आउनुहुने वरिष्ठ वरिष्ठ कलाकार मनमुटुहरूसँगै समिति परिवारहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार टक्राउँदै र यस कार्यक्रमलाई अगाडि बढाउनका लागि म पनि उपस्थित भइसकेको छु र सो फेरि पनि टुक्रेको विषयलाई पुनः गठन गर्न चाहेँ र स्वीकार दिनुहोला। र यसै गरी यस कार्यक्रम आजका दिनहरू जस्तै भोलि पनि अगाडि बढ्दै जाओस् र हाम्रो यस मायाको संसार रोधीघरले सम्पूर्ण कलाकार मनमुटुहरूको मनलाई जित्दै जाओस् र हामी सम्पूर्ण सर्भिसहरूले कामना पनि गर्न चाहन्छौँ भन्दै मेरो छोटो मिठो शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु। सो स्वीकार दिनुहोला र कार्यक्रम अगाडि बढाइदिनु होला पनि भन्न चाहन्छु सम्पूर्ण सर्भिसहरूलाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै हाम्रो मायाको संसार अन्लाईन रोधीघरका प्रमुख सभापति रमेश थापा सरज्यूलाई आफ्नो समय र आफ्नो कार्यव्यवस्थालाई ठाटी राख्दै एकदमै मिठो लय अनि शब्द स्वरमा मन्तव्य दिएर बाहिरिसक्नु भएको छ। त्यसै गरी कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउनुको निम्ति अनुमति लिन चाहन्छु। यसै हाम्रो मायाको संसार अन्लाईन रोधीघरका प्रमुख संस्थापक रमेश छेत्री सरज्यू के कस्तो अवस्थामा हुनुहुन्छ, हजुरको दुई शब्द भनाइ राखिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
रोधी मेरो जीवन साथी हो, पीडा भुलाउने माध्यम हो। रोधी मेरो जीवन साथी हो, पीडा भुलाउने माध्यम हो। सधैँ गर्छु कदर, सधैँ गर्छु कदर। मायाको संसार अनलाइन रोधी घर बनोस्, सबैको मनमुटुमा बस्न सफल। मायाको संसार अनलाइन दोहोरी साँझ बनोस्, सबैको मनमुटुमा बस्न सफल। हजुर दर्शनानी नमस्ते, नमस्तेका साथै न्यानो मिठो लोक साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार गर्नुहोला। कला र गलाको सम्मान हाम्रो अभियान भन्ने मूल नाराका साथ विगत लामो समयदेखि फेसबुक मेसेन्जरलाई केन्द्रबिन्दु बनाएर अत्यन्तै चर्चा कमाउन सफल भएको हाम्रो मायाको संसार अनलाइन दोहोरी साँझले आयोजना गरेको साप्ताहिक कार्यक्रममा पाल्नुहुने सम्मानीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगण लगायत निर्णायक मण्डलमा खटिएर आफ्नो भूमिका निर्वाह गरेर बस्नुहुने निर्णायक निर्णायकज्यूहरू लगायत भगवान रूपी कलाकार मनमुटुहरूमा सर्वप्रथम त दुई हातका 10 औँला जोडेर हजुर फेरि पनि टुटेको भोइसलाई निरन्तर प्लस गर्ने क्रममा छु, पक्कै पनि स्वीकार गरिदिनु होला। हाम्रो मायाको संसार अनलाइन रोधीघरले आयोजना गरेको साप्ताहिक कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण भगवान रूपी कलाकार मनमुटुहरूमा सर्वप्रथम शिर निहुराई नमन टक्र्याउन चाहन्छु। हजुरहरू हुनुहुन्छ र हामीहरू छु, हामी छु, हजुरहरू हुनुहुन्छ। हजुरहरूसँगै सहयात्रा गरेर रोधीघरलाई एकदमै कलरफुल बनाउन सफल भएका छु। हजुरहरूको साथ, हजुरहरूको माया, हजुरहरूको आधार, हजुरहरूको सम्मानले गर्दा आज हामी रोधीघरमा रम्न रमाउनु सफल भएका छौँ। हजुरहरूले हामीलाई माया गरेर आउनुभएको छ, योभन्दा अझै धेरै माया गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेका छु। तपाईँहरू सम्पूर्ण रोधीघरको नियमबारे भन्नुपर्ने हामीले केही पनि छैन। हजुरहरू आफैमा ज्ञानी हुनुहुन्छ, आफैमा। हजुर फेरि पनि टुटेको भोइसलाई निरन्तर जोड्ने क्रममा छु, पक्कै पनि स्वीकार गरिदिनु होला। हजुरहरूकै माया, हजुरहरूकै साथ, हजुरहरूकै सपोर्टले गर्दा आज हामी साप्ताहिक कार्यक्रम चलाउन सफल भएका छु। आगामी आउने दिनहरूमा साप्ताहिक कार्यक्रमभन्दा पनि त्योभन्दा ठुलो कार्यक्रमहरू हामी पक्कै पनि मायाको संसार अनलाइन दोहोरी साँझमा चलाउने एउटा प्रतिबद्धता जनाउने नै छु। जनाएर पक्कै पनि कार्यक्रमहरू सफलको शिखरमा पुगाउने नै छु भन्न चाहन्छु। र त्यसै गरी आजको भिएसमा पाल्नुहुने सर्मिसहरू पक्कै पनि आफ्नो कला र गलालाई राम्रोसँग प्रस्तुत दिनुहोला। सफलताको कामना दिन चाहन्छु। अहिलेको बसाइमा यति बोल्न सकेको छैन, आफ्नो बिजी व्यस्तता छु। हजुरहरू को साथबाट मेरा दुई शब्द यही टुङ्ग्याउँछु। जय।
धेरै धन्यवाद। यसै हाम्रो मायाको संसार अन्लाईन रोधीघरका प्रमुख संस्थापक रमेश छेत्री सरज्यूलाई आफ्नो अमूल्य समयको बावजुद पनि कार्यक्रमको प्राङ्गणमा आफ्नो गरिमय उपस्थितिको साथमा मन्तव्य राखी बाहिरिसक्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय साथ दिनुभयो, मिठो लय अनि शब्दमा हजुरले मन्तव्य दिनुभयो, धेरै धेरै धन्यवाद ज्ञापन दिन चाहन्छु। त्यसै गरी यसै हाम्रो मायाको संसार अन्लाईन रोधीघरका प्रमुख संस्थापिका जमुना पौडेल मिसज्यू के कस्तो अवस्थामा हुनुहुन्छ, हजुरको दुई शब्द भनाइराखिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
हजुर हजुर, दुई अक्षरको धन छैन मसँग, तीन अक्षरको सम्झना, चार अक्षरको उपहार दिन्छु, पाँच अक्षरको आजको कलाकार मित्रहरूलाई उपहार दिन्छु। आजको यस कार्यक्रमको हाम्रो कलाकार मित्रहरूको शुभ यात्राको लाखौँ लाख शुभकामना र हजुरहरूको यात्रा सफल होस् र हाम्रो मायाको संसार रोधीघरको आगानीमा हाम्रो कलाकार मित्रहरू सबैजना यसरी नै अगाडि बढ्दै जानुहोला र हाम्रो कलाकार, हाम्रो लोकपाराखी मन मुटुहरू र हाम्रो हिमाल तराई कोही छैन पराई भनेको जस्तै हाम्रो मायाको संसार रोधीघरलाई सबैजना मिलेर यसै गरी अगाडि बढाइदिनु होला पनि भन्न चाहन्छु, स्वीकार्नुहोला है त। सर्वप्रथम दर्शन नमस्ते नमस्कार टक्र्याउन चाहन्छु। आज मिति 2077 साल 11 को महिना 14 गते शुक्रबार 14 गते यस मायाको संसार रोधी घरले राख्दै आएको साप्ताहिक कार्यक्रम लोकदोहोरी प्रतियोगितामा पाल्नु हुने वरिष्ठ संस्थापकज्यू, अध्यक्षज्यू, कोषाध्यक्षज्यू, सहयोग अध्यक्षज्यू, सचिव लगायत ग्रुपमा पाल्नु हुने ग्रुप प्रतिनिधिज्यूहरू र यसै गरी आजको यो लोकदोहोरीमा प्रतियोगितामा यसै गरी आजको यो लोकदोहोरी प्रतियोगितामा भाग लिएर आउनु भएका लोक गायकज्यू तथा लोक गायिकाज्यू लगायत सम्पूर्ण पद अधिकारीज्यू आजको यो कार्यक्रमलाई सभ्य र भव्य पार्नको लागि ठाउँ ठाउँबाट खटिनु भएका मेरा सहकर्मी मनहरूमा फेरि पनि न्यानो अभिवादन र दुई हातको 10 औँला जोडी नमस्कार टक्र्याउन चाहन्छु र मेरा कलाकार मित्रहरूलाई धेरै धेरै बधाईका साथ शुभकामना दिँदै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउँदै बिदा हुन चाहे। धन्यवाद। जय गीत, जय सङ्गीत।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै हाम्रो मायाको संसार अन्लाईन रोधीघरका महिला सभापति मैया मिसज्यूले आफ्नो अमूल्य समयको बावजुद पनि कार्यक्रमको प्राङ्गणमा आफ्नो गरिमय उपस्थितिको साथ मन्तव्य राखी बाहिरिसक्नु भएको छ। ढिलाइ भए पनि हजुरलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो दुई शब्द भोइस मिठा अनि शब्द स्वरमा राखेर गइसक्नु भएको छ। त्यसै गरी यसै कार्यक्रमलाई अगाडि बढाउनका निम्ति अनुमति लिन चाहन्छु र साथै यसै हाम्रो मायाको संसार अन्लाईन रोधीघरका सञ्चालिका शर्मिला मिसलाई कार्यक्रमलाई सो अगाडि बढाइदिनु र कार्यक्रमलाई प्रस्तुताको रूपमा मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण आशा लिन चाहन्छु। हजुरले मलाई साथ सपोर्ट दिनुहोला कार्यक्रम चलाउनको निम्ति पनि अनुरोध गर्न चाहेँ। धन्यवाद दिन चाहन्छु। यसै हाम्रो मायाको संसार अन्लाईन रोधीघरका प्रमुख संस्थापिका जमुना मिस आफ्नो कार्य व्यवस्थाले गर्दा सो उपस्थित हुन सक्नु भएन र कार्यक्रमलाई निरन्तर अगाडि बढाउन अनुमति लिन चाहन्छु। यसै हाम्रो मायाको संसार अन्लाईन रोधीघरका प्रमुख सञ्चालिका शर्मिला मिसज्यूलाई दुई शब्द मन्तव्यका साथमा कार्यक्रम चलाइदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
सुख दुःख जीवनका हरेक पानासँग गाँसिएको चौतारी, हाम्रो मायाको संसार अगाडि बढाउने यही हो दौतारी। हजुरहरूको साथ सपोर्टबाट अघि बढ्दैछ यस मायाको संसार रोधी घरको चौतारी। हजुर दर्शन नमस्ते, नमस्कार, लोक साङ्गीतिक अभिवादन। हजुर हाम्रो मायाको संसार अन्लाइन रोधी घरमा रम्दै रमाउँदै आउनुहुने सम्पूर्ण कलाकार मनमुटुहरूमा र साथै आयोजक टिममा रहनुहुने हाम्रो अग्रज्यूहरूमा एकमुष्ट दर्शन नमस्कार टक्राउँदै हजुरहरूको माझ आइसकेकी छु। पक्कै पनि सो स्वीकार गर्नुहोला पनि भन्न चाहन्छु। र कला र गलाको सम्मान यो हो हाम्रो पहिचान भन्ने मूल नाराको साथ विगत लामो समयदेखि फेसबुक मेसेन्जरको दुनियाँमा छुट्टै पहिचान बनाउन सफल यस रोधी घरको यसलाई फेरि पनि प्लस गर्ने अनुमति चाहन्छु। र यसै रोधीको अग्रज्यूहरूमा र मलाई आफ्नो केही भनाइहरू राख्न दिनुहुने यसै रोधीघरको कार्यक्रम प्रस्तोता सरलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। साथै यस रोधीघरले आयोजित गरेको साप्ताहिक कार्यक्रमको बारेमा हजुरहरूलाई जानकारी भइसकेको छ। हजुरहरूभित्र लुकेर रहेको प्रतिभा प्रस्फुटन गर्ने यो माध्यम खुल्लम खुल्ला दोहोरी प्रतियोगिता पनि हो। र आजको बियासमा पर्नुहुने जोडीले समयको ख्याल गर्दै अगाडि बढ्नुहोला। साथै नडराइकन नहिचकिचाइकन होइन, जुन भाका हो त्यसमा एकदम निरन्तर अगाडि बढ्नुहोला पनि भन्न चाहन्छु। र हाम्रो आयोजक टिमले छनौट गरेको कुन भाका हो त्यसमा होइन, छोटो छनौट गरेको आयोजक टिममा छनौट गर्नुभएको भाकालाई यसलाई फेरि पनि प्लस गर्ने अनुमति चाहन्छु। र छनौट गरेको भाकालाई निरन्तरता दिएर प्रोत्साहित गर्नुहोला र अगाडि बढ्नुहोला पनि भन्न चाहन्छु। गाउँदाखेरि हजुरहरूले स्वर भाका होइन एकदम राम्रोसँग ख्याल गरेर अगाडि बढ्नुहोला, आफ्नो प्रतिभा राम्रोसँग अगाडि बढाउनुहोला पनि भन्न चाहन्छु। र त्यसै गरी हाम्रो सम्पूर्ण सर मिसहरूले आफ्नो पालोमा मन्तव्य बोलाएको समयमा उपस्थित भएर मन्तव्य दिनुहोला र झरिसकेपछि अवश्य स्टिकर हानेर साथ दिनुहोला पनि भन्न चाहन्छु। र हजुरहरूकै साथ सपोर्ट हामीहरूलाई आवश्यक छ र सधैँभरि जुन साथ सपोर्ट दिइरहनु भएको छ आगामी दिनहरूमा नि यस्तै साथ सपोर्ट चाहन्छौँ। र हजुरहरूकै सल्लाहलाई फेरि पनि प्लस गर्ने अनुमति चाहन्छु। र सम्पूर्ण सर मिसहरूले होइन अवश्य कार्यक्रम चलिरहेको छ, हजुरहरूले देखिरहनु भएको छ, हल्ला नगरिकन होइन हजुरहरूले देख्दा देख्दा पनि अब गीत गाउने त्यस्तो गरिरहनु भएको छ, त्यस्तो नगरिदिनु होला, आफ्नो आफ्नो कर्तव्य के हो पुरा गरिदिनु होला है। कोही पनि कार्यक्रम भइरहेको समयमा नबोलिकन सुनेर साथ दिनु होला, स्टिकर हानिदिनु होला प्लिज, यो मेरो अनुरोध पनि छ। र कसैले खेलाइ चाहिँ नगर्नु होला है पनि भन्न चाहन्छु। बारम्बार आँखाले देखिदेखिकन नि हाम्रो सर मिसहरूले लापरवाही नगरिदिनु होला है त, यो मेरो सुझाव हो, अन्यथा नसोचिनु होला। र सम्पूर्ण सर मिसहरू एकजुट भएर अगाडि बढाउनु होला। र अवश्य आजको बियासको जोडीले एकदमै राम्रोसँग ख्याल गरेर समयको ख्याल गर्दै अगाडि बढ्नुहोला। यति भन्दै छोटो मन्तव्य टुङ्ग्याउन चाहन्छु। हस् त, यसलाई फेरि पनि प्लस गर्ने अनुमति चाहन्छु र निरन्तर कार्यक्रमलाई अगाडि बढाउन पनि चाहन्छु। यति भन्दै हजुरहरूको माझ छुट्टिन चाहन्छु। हस् त, धन्यवाद। फेरि पनि दर्शन नमस्कार भन्न चाहन्छु र कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु। र त्यसै गरी यसै रोधीको प्रमुख अध्यक्ष महिला अध्यक्ष घना मगर्नी मिसलाई पनि आफ्नो भनाइको लागि यस स्टेजमा आएर आफ्नो मन्तव्य दिनुहुन हार्दिक अनुरोध पनि गर्दछु है त।
हजुर, कला र गलाको सम्मान हाम्रो अभियान, हिमाल पहाड तराई कोही छैन पराई भन्ने नाराका साथ फेसबुक म्यासेन्जरद्वारा सञ्चालित हाम्रो मायाको संसार अन्लाइन रोधीघरको प्राङ्गणमा दुई शब्द राख्नुको लागि यस स्टेसनमा निम्त्याउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि स्वीकार गरिदिनु होला भन्ने आशा राखेकी छु। र यस रोधीघरमा जति पनि रहनुहुन्छ, रम्दै रमाउँदै आउनुभएका र आफ्नो पदको भूमिका निर्वाह गर्दै आउनुभएका पदाधिकारीज्यू, माननीय सम्मानीय मैले मान्नुपर्ने र जति पनि अफलाइन अनलाइन हुनुहुन्छ कसैलाई पनि नछोडिकन म धना मगर्नीको तर्फबाट दुई हात जोडी नमस्कार भन्न चाहन्छु। र आज फेरि पनि टुक्रेको बाँसलाई जोड्न चाहन्छु, पक्कै पनि स्वीकार गरिदिनु होला है त। आज यस हाम्रो मायाको संसार अन्लाइन रोधीघरले साप्ताहिक कार्यक्रम हुन गइरहेको हुँदा भाग लिनुभएका र भीएसमा पर्नुहुने सर मिसहरू उहाँहरू जसरी पनि उपस्थित भई आफ्नो मनभित्र गुम्सिएर रहेका कला र गला प्रस्तुत गरी दिनुहोला र समयको ख्याल पनि गरिदिनुहोला भन्न चाहन्छु र रोधीघरलाई भव्य साथ अगाडि बढाइदिनुहोला पनि भन्न चाहन्छु। र हजुरहरूको साथ र सपोर्टले रोधीघर अगाडि बढाइदिनुहुन्छ भन्ने आशा पनि गरेकी छु र सधैँभरि हजुरहरूको साथ। र फेरि पनि टुक्रिएको बाँसलाई जोड्न चाहन्छु, पक्कै पनि स्वीकार गरिदिनु होला। भनिन्छ नि, जीवन नै सङ्घर्ष हो, सङ्घर्ष गरे अवश्य पनि सफलताको शिखर चुम्न सकिन्छ र जीवनमा हार जित त अवश्य हुन्छ। हारे भनेर दुःख नगर्नुहोस्, पिर नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, हरेस नखानुहोस्। हारे भनेर हरेस नखाई अघि बढिरहनुहोस्, अवश्य पनि जित्नुहुनेछ, सफल हुनुहुनेछ भन्न चाहन्छु। र आउँदो दिनहरू पनि यसरी नै हजुरहरूको साथ र सपोर्टले रोधीघर अघि बढिरहोस् पनि भन्न चाहन्छु। र फुर्सदमा हुनुहुन्छ भने हजुरहरू पनि रम्दै अनि रमाउँदै अघि बढ्ने रहनुहोला पनि भन्न चाहन्छु। रम्दै अनि रमाउँदै अघि बढ्नुहोला र समयको सदुपयोग गरी आफ्नो कला र गला प्रस्तुत गर्दै अगाडि बढिराख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हजुरहरू जहाँ रहनुहुन्छ, स्वदेश या विदेश, जहाँ रहे पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र आराम रही आरामको कामना पनि भन्न चाहन्छु र सधैँभरि यसरी नै अघि बढिरहेको हेर्न पाऊँ भन्दै मेरा यही दुई शब्द टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। जय गीत, जय सङ्गीत।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै रोधीको प्रमुख महिला अध्यक्ष गना मिसलाई आफ्नो बिच व्यस्तताको बावजुद पनि समयमा उपस्थित भएर मिठो मन्तव्य दिइसक्नु भएको छ। उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र त्यसै गरी निरन्तर कार्यक्रम अगाडि बढाउन चाहन्छु। यसै रोधीको प्रमुख सल्लाहकार सुमित्रा बराल मिसलाई पनि आफ्नो मन्तव्य आएर दिनुहुन हार्दिक अनुरोध पनि गर्दछु।
हजुर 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 दर्शक नमस्कार। हाम्रो मायाको संसार अन्लाइन रोधी घरका सम्पूर्ण कलाकार मित्रहरू, विभिन्न पदाधिकारीज्यूहरू र यस मायाको संसार अन्लाइन रोधी घरमा आबद्ध गराउनु हुने र हाम्रो रमेश सरलाई धेरै धेरै हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
र यसरी नै तपाईँ हामी सम्पूर्ण सबै मिलेर हातमा हात साथमा साथ मिलेर यस्तै फेरि पनि यस्तै रोचक कार्यक्रम अगाडि बढाउन पाइयोस् र यो मायाको संसार अन्लाइन रोधीघर उच्च शिखरमा पुग्न सफल होस् भन्न चाहन्छु। र हाम्रा कलाकार मित्रहरूलाई पनि स्वागत गर्न चाहन्छु र उहाँहरूको पनि सफलताको कामना व्यक्त गर्न चाहन्छु। हस्त, जय सङ्गीत, जय नेपाल। अब हजुर फेरि पनि म थोरै टुटेको भोइसलाई जोड्न चाहेँ। हाम्रो विभिन्न पदबाट पद भूमिकाहरू निभाउँदै आउनुभएको सर मिसहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र निर्णायकज्यू, कलाकार मित्रहरू राम्रोसँग प्रस्तुति दिनुहोला र एक एक पाइला गरेर यस मायाको संसार अन्लाइन रोधीघरबाट हजुरहरू अगाडि बढेर नाम कमाउनुहोला भन्ने मेरो व्यक्तिगत तर्फदेखि पनि हजुरहरूलाई धेरै धेरै न्यानो अभिवादन टक्राउन चाहन्छु। र यसै गरी निरन्तर गर्दै जानुभयो भने एक दिन अवश्य पनि सफल हुनुहुन्छ। निरन्तर नछोड्नुहोला कलाकार मित्रहरू, आफ्नो कला र गलालाई धेरै माया गरेर अगाडि बढ्नुहोला भन्दै हस्त म सुनि।
दर्शक नमस्ते, नमस्कार पनि भन्न चाहन्छु र सरी पनि भन्न चाहन्छु है। समयको अभावको कारणले गर्दाखेरि है मन्तव्य यहीँ नै स्थगित गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। माया नगरिदिनु होला पनि भन्न चाहन्छु। र आजको बिहासमा पढ्न सफल हुनुभएको हाम्रो जोडी गायक गायिकाजीहरू एकदमै तयारी अवस्थामा रहनुहोला पनि भन्न चाहन्छु र समयको ख्याल गर्दै अगाडि बढ्नुहोला पनि भन्न चाहन्छु र सम्पूर्ण सर मिसहरू झरेर स्टिकर हानेर साथ दिनुहोला पनि भन्न चाहन्छु। हस् त, धन्यवाद।
हजुर, सर्वप्रथम त हाम्रो यस मायाको संसार रोधीघरले राखिएको साप्ताहिक कार्यक्रममा भाग लिन पाउँदा आफैले आफैले भाग्यमानी ठानेको छु र यसै गरी हाम्रो यस मायाको संसार रोधीघरलाई माया गरेर पाल्नुहुने देश विदेश तथा स्वदेशबाट पाल्नुहुने सम्पूर्ण सम्पूर्ण कलाकार मनमुटुहरूलाई एकमुष्ट नम्र नमस्कार टक्राउँदै सँगै यो मायाको संसार रोधीघरका सम्पूर्ण सम्पूर्ण समिति परिवारहरूलाई एकमुष्ट नम्र नमस्कार टक्राउँदै आफ्नो कलालाई प्रस्तुत दिनको लागि म रमेश थापा पनि उपस्थित भइसकेको छु र सो स्वीकार दिनुहोला। धन्यवाद। जय गीत, जय सङ्गीत।
हजुर, हाम्रो गायक रमेश थापा मिस र गायिका सरुना आले मगर मिस उपस्थित जनाएर अगाडि बढ्नुहोला पनि भन्न चाहन्छु समयको ख्याल गर्दै।
हजुर दर्शक नमस्ते नमस्कार। हाम्रो मायाको संसार दोहोरी साँझमा पाल्नुभएका सम्पूर्ण सर मिसहरूप्रति, विशेष गरी कार्यक्रम प्रस्तोता ज्यू, निर्णायक ज्यू, सम्पूर्ण लोक पारखीज्यूहरूप्रति सम्पूर्णमा एकमुष्ट नमस्कार। साथै यति बेला म पनि उपस्थित भएको जानकारी गराउँदछु। सरुना आले मगर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो गायक रमेश सरले पनि उपस्थित जनाइसक्नु भएको छ र गायिका सरुना मिसले पनि उपस्थित जनाइसक्नु भएको छ र पक्कै पनि आज छनौट गरेको भाकामा हाम्रो सरले सुरु गर्नुहोला पनि भन्न चाहन्छु।
टाढा बन्यौ।
सानो तिम्रो यति याद छैन, छुटेदेखि भेट हुनै पाछैन चल्यो बतास। सानो तिम्रो यति याद आछैन, छुटेदेखि भेट हुनै पाछैन चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मलाई छोडी जाने माया कता छ होइ, मलाई छोडी जाने माया कता।
टाढा बन्यौ म नजिक भन्दा नि, आइनौ तिमी भेट्न आऊ भन्दा नि, चल्यो बतास। म नजिक भन्दा नि, आइनौ तिमी भेट्न आऊ भन्दा नि, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ।
टाढा भएको तर म होइन, भेट्छु भन्छु फुर्सदै मिल्दैन चल्यो बतास। टाढा भएको तर म होइन, भेट्छु भन्छु फुर्सदै मिल्दैन चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मलाई छोडी जाने माया कता छ होइ, मलाई छोडी जाने माया कता छ।
न त मलाई भुलेर बस्या छौ कि कसैको मायामा फस्या छौ, चल्यो बतास। भुलेर बस्या छौ कि कसैको मायामा फस्या छौ, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ।
नबोल भन्छु जिस्काउनेहरूलाई, तिमीलाई छोडी के हेर्थे अरूलाई चल्यो बतास। नबोल भन्छु जिस्काउनेहरूलाई, तिमीलाई छोडी के हेर्थे अरूलाई चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मलाई छोडी जाने माया कता छ होइ, मलाई छोडी जाने माया कता छ।
यता उनको रौँ ठाडो ठाडो भो, भैँसी किन्दा उपहार पाडो भो, माछी पानीमा माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा।
अन्तै माया लागेको छौ कि त, मलाई ठिक्क पारेको हौ कि त, चल्यो बतास। लागेको छौ कि त, मलाई ठिक्क पारेको हौ कि त, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ।
दरो दरमा डाँटेको होइन, तिमी बाहेक यो मनमा कोही छैन चल्यो बतास। दरो दरमा डाँटेको होइन, तिमी बाहेक यो मनमा कोही छैन चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मलाई छोडी जाने माया कता छ होइ, मलाई छोडी जाने माया कता छ।
तिमीमै छ मेरो नि मन, कति माया गर्छौ र भन न, चल्यो बतास। मेरो नि मन, कति माया गर्छौ र भन न, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ।
शङ्का गर्छौ म तिम्रै भन्दा नि, बढी माया आफूलाई भन्दा नि, चल्यो बतास। शङ्का गर्छौ म तिम्रै भन्दा नि, बढी माया आफूलाई भन्दा नि, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मलाई छोडी जाने माया कता छ, है मलाई छोडी जाने माया कता छ।
माया गर्ने तिमी छौ भनेर बसे सानो म ढुक्क बनेर, चल्यो बतास। तिमी छौ भनेर बसे सानो म ढुक्क बनेर, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ।
बिहान उठ्ने दुई थाल खिच्ने मोबाइल खिच्ने भयो काम, बस्दा बस्दा दिक्क लाग्यो लौ न कता जाम। माछी खेल्यो लेउ लेउमा, धेरै नाच्यौँ बिच बिचमा, धेरै नाच्यौँ बिच बिचमा, अब नाच्ने हो छेउ छेउमा, धेरै नाच्यौँ बिच बिच।
तिम्रै भर पर्छु है मैले नि, धोका नदेऊ है सानो कहिले नि, चल्यो बतास। तिम्रै भर पर्छु है मैले नि, धोका नदेऊ है सानो कहिले नि, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मलाई छोडी जाने माया कता छ, है मलाई छोडी जाने माया कता छ।
त्यसका बाजे होइन, यो कस्तो खालको भाका हो? यता घुमाउँदा यता चिप्लिन्छ, उता घुमाउँदा उतै चिप्लिन्छ, कतामुखी मिलाउने हो? म त छेक्दा छेक्दा हैरान परेको छु। अर्को भाका छैन?
नमानेर लाज र सरम, यही वैशाखमा माग्न आऊ घरमा, चल्यो बतास। लाज र सरम, यही वैशाखमा माग्न आऊ घरमा, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ।
टाढा बसी कतिन्जेल चल्छ है, अब बिहे गर्नलाई पर्छ है, चल्यो बतास। टाढा बसी कतिन्जेल चल्छ है, अब बिहे गर्नलाई पर्छ है, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मलाई छोडी जाने माया कता छ, है मलाई छोडी जाने माया कता छ।
मनी तिम्रो मायामा फसौला, बिहे गरी सँगसँगै बसौला, चल्यो बतास। मायामा फसौला, बिहे गरी सँगसँगै बसौला, चल्यो बतास।
डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ।
खाना खोज्छु बाडुल्कीलाई दिन्छ, भुल्न खोजे झनै याद आइदिन्छ। हाम्रो माया छुट्यो मर्छु होला।
सानो घर छ टिनाको छाना, जनता जान पर्छ है सबजना, चल्यो बतास। सानो घर छ टिनाको छाना, जनता जान पर्छ है सबजना, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मलाई छोडी जाने माया कता छ होइ, मलाई छोडी जाने माया कता छ।
हे नेपालको कानुन देख्दा परे म त दङ्ग, बिहे हुने कुरो भएको थियो फेसबुक वालीसँग। कान्छी ल्याए जेलमै हाल्ने नयाँ कानुन आछ, छुट्नै आँटे फेसबुक वाली मलाई टेन्सन भएछ। हे बहु विवाह नगर्नु साथी, बस्नु पर्ला कारागार कोरेर। यो जुनीमा आउँदैन अब अर्को बिहे गर्ने सायद जोरेर। हे परदेश हुने बुझाउनु मन श्रीमतीकै तस्बिरलाई हेरेर।
अब हामी बेबारी गरे है, भोज खानलाई सब रोधी झरे है, चल्यो बतास। बेबारी गरे है, भोज खानलाई सब रोधी झरे है, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ।
आज रात स्वागत मनाउने, कति होला छोरछोरी बनाउने, चल्यो बतास। आज रात स्वागत मनाउने, कति होला छोरछोरी बनाउने, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मलाई छोडी जाने माया कता छ होइ, मलाई छोडी जाने माया कता छ।
आकाशमा चिल घुम्यो फनाना, चिल घुम्यो फनाना, एकचोटि त I love you भन न, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
गाह्रो पर्ला भाग्यले जुराउन, के भो त नि एक दर्जन पुर्याउन, चल्यो बतास। भाग्यले जुराउन, के भो त नि एक दर्जन पुर्याउन, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ।
धेरै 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 धन्यवाद पनि दिन चाहन्छु। यसै मायाको संसार अन्लाइन रोधीघरको साप्ताहिक कार्यक्रममा बियासमा पढ्न सफल हुनुभएको यसै रोधीको वरिष्ठ गायक रमेश थापा सर र चर्चित गायिका सरुना मगर्नी मिसलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति मिठो स्वर शब्दमा होइन, समयको ख्याल गर्दै समयमा उपस्थित भएर दमदार प्रस्तुति दिनुभएकोमा हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र सम्पूर्ण सर्मिसहरूले यस कार्यक्रमलाई सभ्य रूपमा सफल पारिदिनु भएको छ, स्टिकर हानेर साथ दिनुभएको छ। हजुरहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर दर्शक अनि नमस्ते नमस्कार। हाम्रो मायाको संसार अन्लाईन रोधीघरमा हुनु गएको साप्ताहिक कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण मेरा सहकर्मी सर्मिसहरू, त्यसै गरी देश तथा विदेश कुनाका अन्तरमा छरेर बसिदिनु हुने तपाईँ सम्पूर्ण लोकप्रिय मनमुटुहरूमा आज यसै हाम्रो मायाको संसार अन्लाईन रोधीघरका साप्ताहिक कार्यक्रममा सहभागिता भई स्टिकर हाल्दै गायक गायिकाज्यूलाई सो हौसला बढाउँदै आउनुहुने तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन दिन चाहन्छु। विगतका दिनदेखि छोटो समयमै लामो सगरमाथाको शिखर चुम्न सफल यस हाम्रो मायाको संसार अन्लाईन रोधीघरमा उपस्थिति हुँदै र आफ्नो कला र गला प्रस्तुत गर्दै र साप्ताहिक कार्यक्रममा भाग लिँदै दुवैजना अमूल्य समयको बातचीत गर्दै यसै हाम्रो मायाको संसार अन्लाईन रोधीघरमा निकै नै मिठा मिठा प्रस्तुति दिँदै शुभारम्भ बढाउनु हुने दुवैजना सर मिसहरूलाई हार्दिक बधाई र ज्ञापन दिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै यस्तै कला गला प्रस्तुति देखाउन पाइरहँ यसै हाम्रो मायाको संसार अन्लाईन रोधीघरका प्राङ्गणभित्र पनि भन्न चाहन्छु। अवश्य नै तपाईँहरूको गीत प्रस्तुति मूल्याङ्कन यसै हाम्रो मायाको संसार अन्लाईन रोधीघरका आयोजक सञ्चालक समिति परिवार लगायत निर्णायक निर्णायिका ज्यूहरूले मूल्याङ्कन गरेर हजुरहरूलाई हामीले के प्राइज राखेका थियौँ त्यो व्यवस्था अवश्य नै गर्नेछौँ पनि भन्न चाहे। टुक्रेको भोइसलाई जोड्न अनुमति चाहे, धेरै बोल्न पनि चाहेन। तपाईँ सम्पूर्णको माझमा हजुरहरू धैर्य धारणा रहनुहोला। तपाईँहरूको प्रस्तुतिलाई मूल्याङ्कन गर्दै हामीहरूले सम्मान कार्यक्रम भोलि राख्न गइरहेका छौँ पनि भन्न चाहन्छु। र यसै हाम्रो मायाको संसार अन्लाईन रोधीघर सञ्चालक समिति आयोजक परिवारले मलाई प्रस्तोतामा निम्त्याउनु हुने र मलाई साथ दिनुहुने मेरा शर्मिला मिसज्यूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन दिन चाहन्छु। कतै कमी कमजोरी भयो भने अवश्य नै तपाईँहरूले मलाई सो सच्याउन र तपाईँहरूले मलाई सल्लाह सुझाव दिनुहुन्छ भन्ने पूर्ण आशा र अपेक्षा राख्न चाहन्छु। बोल्दै जाँदा र गर्दै जाँदा टाइपिङमा कहीँ कतै भुल भएछ भने क्षमा माफी माग्न चाहे तपाईँ सम्पूर्ण सर्मिसहरूमा भन्दै मेरो यही दुई शब्द यही टुङ्ग्याउँदै यसै हाम्रो मायाको संसार अन्लाईन रोधीघरका प्रमुख महिला सभापति मैया मिसलाई कार्यक्रमलाई ढोका बन्द गरिदिनेको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त धन्यवाद। जय गीत, जय सङ्गीत, जय रोधी।
हजुर हजुर दर्शक नमस्ते नमस्कार। हाम्रो साप्ताहिक कार्यक्रममा भाग लिएर आउनुहुने कलाकार मित्रहरू र हाम्रो सबै समिति टिम लागू पर्नुभएको छ, सबैलाई सम्मानको साथ दर्शक नमस्ते नमस्कार। र म के भन्न चाहन्छु भने हाम्रो गायक ज्यू रमेश थापा सर र गायिकाज्यू सरुना मगर्नी मिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै thank you so much पनि भन्न चाहन्छु। धेरै राम्रो राम्रो प्रस्तुति दिनुभयो र धेरै राम्रो राम्रो प्रस्तुति देखाउनु भयो र हजुरहरूको कला र कलाको धेरै धेरै सम्मान गर्छु र हजुरहरूको यो प्रस्तुतिले शिखर छुमोस् र धेरै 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 लाइक कमेन्टहरू आओस् र हजुरहरूको सफलता मिलोस् पनि भन्न चाहन्छु र धेरै धेरै शुभकामना, मैले सक्दो शुभकामना हजुरहरूलाई दिनेछु। र फेरि पनि फैसला पल्स गर्न चाहेँ र हजुरहरूको माया र ममताले आज हाम्रो रोधी घर यहाँसम्म पुगेको छ र अझै पनि माथि माथि जाओस् र सबै कलाकार मित्रहरूको हौसला बढोस् र भन्न चाहन्छु। र आजको यो साप्ताहिक कार्यक्रममा भव्य र सभ्य बनाउनको लागि सबैजना कलाकार मित्रहरू लागु पर्नुभएको छ। सबैजनालाई thank you so much पनि भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यसै गरी लागु पर्नुहोला र रम्दै जम्दै अगाडि बढ्नुहोला र हाम्रो मायाको संसार रोधीघरलाई हाम्रो विश्वभरै चिनाउँ र हाम्रो विश्वको 3 करोड 70-80 लाख जनता कति छन् तिनीहरू सबैले चिनुन् पनि भन्न चाहन्छु र हाम्रो मायामा सबैजना लागि परेर अगाडि बढ्नुहोला, सबैजना एकैसाथ पनि भनेर भन्न चाहन्छु र भगवान् श्री पशुपतिनाथसँग प्रार्थना गर्छु कि हाम्रो रोधी घर र हाम्रो कलाकार मित्रहरू सबैजना यस्तै गरी अगाडि बढुन् भन्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै शुभकामना।